भाग 2 मार्ग। शीलयुक्त चित्तले आनन्द निम्त्याउँछ। धम्पद। 9. सन्तुलन। उपादानबाट मुक्त भएर विश्रान्त बन। गोचाङपा। अब केही बेरका निम्ति विज्ञान र सिद्धान्तको क्षेत्रलाई छाडेर तिनको व्यवहारिक अनुप्रयोगबारे कुरा गरौँ, जसलाई बौद्ध शब्दावलीमा मार्ग भनिन्छ। मैले निकै अघि एउटा पौडीबाजको कथा सुनेको थिएँ। अहिलेलाई त्यही कथाबाट सुरु गरौँ। युवा अवस्थामा निकै राम्रो पौडीबाजका रूपमा पहिचान बनाएका एकजना मान्छे उमेर ढल्किँदै गएपछि सोच्न थालेछन्, बुढेसकालमा पनि त्यत्तिकै चुनौतीपूर्ण केही गर्न पाए हुन्थ्यो भनेर। के गर्ने होला भनेर सोच्दा सोच्दा आखिरमा उनले भिक्षु बन्ने निर्णय गरेछन्। आफ्नो युवा अवस्थामा जसरी समुद्रका उर्लदा छालहरूमाथि विजय प्राप्त गरेका थिए, यो बुढेसकालमा पनि आफ्नो चित्तभित्र उर्लिरहने शक्तिशाली छालमाथि त्यसै गरी विजय प्राप्त गर्नेछु भन्ने उनको अठोट थियो। निर्णय गरिसकेपछि उनी आफ्ना आदरणीय गुरुका समीप गए अनि अभिषेक लिइसकेपछि गुरुका शिक्षाको अनुसरण गर्दै ध्यान साधना गर्न थाले। तर भर्खर ध्यान गर्न थाल्दा कसलाई पो सजिलो हुन्छ र, उनलाई पनि निकै गाह्रो भयो। फेरि निर्देशनका लागि उनी गुरु छेउ पुगे। उनका कुरा सुनिसकेपछि गुरुले आफ्नै अगाडि बसेर ध्यान गर्न लगाए र कसरी गर्दा रहेछन् भनेर हेरिबसे। एकछिनमै गुरुले थाहा पाए ती वरिष्ठ पौडीबाज चाहिने भन्दा बढी यत्न गरिरहेका छन्। अनि उनले भने, यसरी जबरजस्ती गर्ने होइन, आरामले तनावमुक्त भएर ध्यान गर न, लौ त भनेर उनले साँच्चै आरामसँग ध्यान गर्न खोज्दा जिउ लल्याक लुलुक भयो र मन जता पायो उतै दौडिन थाल्यो। जब जब उनी फेरि ध्यानमा केन्द्रित हुन खोज्थे, जिउ फेरि तनक्क हुन्थ्यो। गुरुले सोधे, तिमीलाई त पौडी खेल्न आउँछ नि होइन? हो गुरु, पौडी त मलाई जति कसलाई आउला र। अनि पौडी खेल्दा जिउ तनक्क पार्दा राम्रो हुन्छ कि त्यसलाई लल्याक लुलुक छोडिदिँदा? ती पाका पौडीबाजले भने, यी दुवैको बीचमा सन्तुलन खोज्नुपर्छ गुरु। गुरुले भने, उसो भए पौडी खेलेका बेला जिउ अररो भएछ भने त्यो अरू कसैले गरेर हुने हो कि आफ्नै कारणले हुने हो? एकछिन विचार गरेर उनले जवाफ दिए, बाहिर कसैको करकापले त होइन गुरु। उनले आफ्नै उत्तरलाई आत्मसात गरून् भनेर गुरु एकछिन मौन रहे अनि भने, ध्यानका बेलामा पनि मन तनावमा छ भने त्यो तिम्रै कारण नहुने हो, तर भएभरको तनावलाई पुरै छाडिदिँदा पनि मन पुरै खुकुलो हुन्छ र तिमी झप्प झप्प उम्न थाल्छौ। पौडिँदा आफ्ना मांसपेशीलाई तनाव र खुकुलापनका बीच सन्तुलनमा राख्न सिकेका थियौ। ध्यान गर्दा पनि मनको त्यस्तै सन्तुलन पत्ता लगाउनुपर्छ। यो सन्तुलन भेटेनौ भने आफ्नो निसर्गमा रहेको त्यो परम सन्तुलनसँग तिम्रो कहिल्यै साक्षात्कार हुन सक्दैन। त्यसलाई जब भेट्छौ, पानीमा तैरिए जस्तै आफ्नो जीवनका जुनसुकै आयामलाई पनि पौडिएर पार गर्न सक्नेछौ। सरल शब्दमा भन्दा परिणामबारे धेरै वास्ता नराखिकन आफूले जानेसम्म मेहनत गर्नु नै ध्यानको सही तरिका हुन्छ। ज्ञान र उपाय। अविचलित चित्त प्राञ्जल हुन्छ, नछलछल्किएको पानी कञ्चन हुन्छ। ग्यालवाङ कर्पापा नवौं। ती पुराना पौडीबाजलाई गुरुले दिएको निर्देशन यथार्थमा बौद्धिक वा दार्शनिक बुझाइ र त्यो बुझाइलाई व्यवहारिक अभ्यासमा उतार्ने उपायबीच सन्तुलनबारे विस्तृत शिक्षाको एउटा अंश थियो। व्यवहारमा उतार्न नसकिने ज्ञानको कुनै अर्थ रहँदैन। साधनाको अर्थ यहीँनिर लाग्छ, चित्तकै प्रयोग गरेर चित्तलाई चिन्नका निम्ति। ध्यानको एउटा राम्रो व्यवहारिक परिभाषा हो यो। ध्यान भनेको परम आनन्द प्राप्त गर्नु, स्फूर्तता प्राप्त गर्नु वा प्राञ्जलता प्राप्त गर्नु होइन। ध्यान भनेको त तत्क्षणमा आफ्नो चित्तको स्वाभाविक यथास्थितिमा विश्रान्तिमा रहने सहज अभ्यास हो। जे जस्तो विचार, संवेदना वा भाव आउँछन् तिनलाई सहजतापूर्वक र स्पष्टता साथ निहाल्नु हो। धेरैले ध्यानलाई असहज मान्छन्, किनकि ध्यान भन्ने बित्तिकै उनीहरूको दिमागमा पलेटी कसेर किलो चाहिँ तनक्क तन्किएर घन्टौँसम्म पुरै खाली दिमाग लिएर बस्नु भन्ने आउँछ। यो आवश्यक छैन। पहिलो कुरा त के भने धेरैका निम्ति पलेटी कसेर र ढाडलाई सिधा पारेर बस्ने बानी पार्नुपर्ने हुन्छ। खास गरी आधुनिक वा पश्चिमा जीवनशैलीमा प्राय कम्प्युटर वा टिभीको अगाडि आफूलाई मन लागे अनुसार सजिलोसँग बस्ने बानी हुन्छ। अर्को अझ महत्त्वपूर्ण कुरा चाहिँ के भने मनमा विचार, अनुभूति र संवेदना जाग्नै नदिन सम्भव हुँदैन। सोच्नु भनेको मनको स्वाभाविक काम हो। जसरी सूर्यबाट ताप र प्रकाश उत्पन्न हुन्छ, जसरी आँधीमा बिजुली चम्किन्छ र पानी पर्छ, मनमा पनि त्यसै गरी विचार त उत्पन्न हुन्छन् नै। मैले भर्खर भर्खरै ध्यान सिक्न थालेका बेला पाएको शिक्षा के थियो भने मनको स्वाभाविक कामलाई रोक्न खोज्दा खुबै भए क्षणिक समाधान त पाए जस्तो होला, तर यसको खराब पक्ष चाहिँ के भने मनलाई जबरजस्ती परिवर्तन गर्न खोज्दा उल्टै आफ्ना विचार र संवेदना साँच्चै सत्य प्रतीत हुन थाल्छन् र त्यसैमा टाँसिरहने उपादानको सम्भावना झन्नै बढ्दै जान्छ। मन जहिले पनि सक्रिय हुन्छ। महासागरले छाल सिर्जना गरिरहे जस्तै जहिले पनि मनले विचार उत्पन्न गरिरहेको हुन्छ। समुद्रको छाललाई रोक्न नसके जस्तै विचार पनि रोक्न सकिन्न। मनलाई नैसर्गिक स्थितिमा विश्रान्त गराउनु भनेको विचारको उत्पादनलाई नै रोक्नु भन्दा नितान्त फरक कुरा हो। बौद्ध ध्यान विधिमा मनलाई खाली पार्ने कुनै किसिमको यत्न हुँदैन। विचार शून्य ध्यान हुँदैन। विचारलाई केही क्षणका लागि रोक्न सकियो भने पनि त्यो ध्यान हुँदैन, त्यो त बेहोसी हो। तर अर्कोतिर के हुन्छ भने आफ्ना विचार, भाव वा संवेदनालाई हेर्ने बित्तिकै पौडिरहेका माछा पानीको गहिराईमा हराए जस्तै ती बेपत्ता हुन्छन्। त्यसो भएछ भने ठिकै छ। वास्तवमा त्यसो हुनु गजब राम्रो हो। अनेक विचार, अनुभूति वा संवेदनाले अल्मल्याइरहेका बेला पनि जबसम्म त्यो विशुद्ध चेत वा होसमा रहन सकिन्छ, मनको वास्तविक स्वभावको नैसर्गिक प्राञ्जलता र शून्यताको अनुभूति भइरहेको हुन्छ। ध्यानको मूल तत्त्व भनेकै विशुद्ध चेत वा होसको स्थितिमा रहनु हो। केही घटित भइरहँदा होस् वा केही नहुँदा होस्, जे जस्तो परिस्थिति आइलागोस् त्यसप्रति सचेत र खुला रहनु अनि जब त्यो जान्छ जान दिनु। थाहा पाउने गरी केही भइरहेको छैन भने वा आफूले चाल पाउनु अघि नै विचार, संवेग आदि विलीन भएर जान्छन् भने त्यो स्वाभाविक प्राञ्जल स्थितिकै विश्रान्तिमा रहिरहनु। अब भन्नुहोस्, ध्यान विधि साँच्चै सरल छैन त? बुझ्नुपर्ने अर्को कुरा के हो भने हामीलाई कुनै खास अनुभूति अरूभन्दा राम्रो, उपयोगी वा उचित लाग्न सक्छ। तर साँच्चै भन्ने हो भने कुनै पनि विचार आफैमा राम्रो वा नराम्रो भन्ने नै हुँदैन। विचार भनेको त विचारै मात्र हो। जब जब गफाडी न्युरोनहरूको कुनै समूहले सङ्केत पठाउन थाल्छन्, हामी ती सङ्केतलाई विचार वा भाव भनेर बुझ्छौँ। तत्क्षण नै न्युरोनहरूको अर्को समूहले भन्न थाल्छ, अरे त्यो त बदलाको भावना भइहाल्यो नि, छि तिमी त कस्तो खराब मान्छे, अथवा हेर हेर तिमी कति डराएको, कस्तो अक्षम्य मान्छे तिमी। ध्यान भनेको निरपेक्ष सचेतता वा होसको स्थिति हो। ध्यान गर्दा हामी आफ्ना आत्मागत अनुभूतिप्रति वैज्ञानिकहरूको जस्तो वस्तुगत धारणा राख्छौँ। सुरु सुरुमा यो त्यति सहज नहुन पनि सक्छ। हामी धेरैजसोले जिन्दगीभर जस्तो प्रशिक्षण पाएका हुन्छौँ। त्यसले गर्दा आफूले राम्रो ठानेको साँच्चै राम्रो हुन्छ र नराम्रो ठानेको नराम्रै हुन्छ भन्नेमा विश्वस्त हुन्छौँ। तर जब अनेक विचार आउँदै जाँदै गरेको हेर्न अभ्यास गर्न थाल्छौँ, यस्ता स्पष्ट लाग्ने भिन्नता खण्डित हुन थाल्छन्। सामान्य ज्ञानकै आधारमा पनि हामी बुझ्न थाल्छौँ, एक मिनेटको अन्तरालमै मनभित्र यति धेरै घटनाको उद्भव र विलय भइरहेको छ, ती सबका सब नै कसरी सत्य हुन सक्लान् र? मनका गतिविधिहरूप्रति आफू सचेत भएर हेरिरहने हो भने बिस्तारै के बुझ्न थाल्छौँ भने आफूले एकदमै ठोस र सत्य ठानेका विचार, संवेग, संवेदना र धारणा आदिको स्वभाव त पातलो वा पारदर्शी पो हुँदो रहेछ। बिस्तारै ऐनामा जमेको धुलोको पत्र पुस्दै गए जस्तो हुन थाल्छ। आफ्नो मनको स्वच्छ सतहलाई हेर्ने बानी परेपछि आफू को र के हुँ भन्ने बारे भएभरका गफगाफलाई चिरेर आफ्नो निसर्गको चम्किलो स्वतत्वलाई देख्न सक्षम हुन्छौँ। आसन महाप्रज्ञा शरीरमा अवस्थित हुन्छ। हे वज्रतन्त्र, भगवान बुद्धले के सिकाउनु भएको छ भने शरीर नै मनको भौतिक आधार हो। यी दुई बीचको सम्बन्ध भनेको जलपात्र र त्यसभित्रको पानी बीचको सम्बन्ध जस्तो हो। टेबलको छेउ वा कतै भिरालो ठाउँमा गिलास राख्नुभयो भने त्यसभित्रको पानी छचल्किन्छ र पोखिन सक्छ। समथर स्थिर सतहमा गिलास राख्नुभयो भने पानी पनि स्थिर नै रहन्छ। त्यसैगरी मनलाई विश्रान्तिमा राख्न पनि स्थिर शारीरिक आसन चाहिन्छ। एकै समयमा मनलाई विश्रान्तिमा पनि र सचेत अवस्थामा पनि राख्न लिनुपर्ने शरीरको सन्तुलन मुद्राबारे भगवानले उपदेश दिनुभएको छ। समयक्रममा यो आसनलाई वैरोचन सप्तासन भन्न थालियो। यो आसनलाई भगवान बुद्धको बोधि प्राप्तिको क्षणको पर्यायका रूपमा दर्शाइन्छ। यी सात मध्ये पहिलो मुद्रा हो शरीरलाई स्थिर आसनमा राख्नु। सकिन्छ भने पद्मासनमा बस्ने, सकिन्न भने एउटा पैतालाले अर्कोपट्टिको तिघ्रामा राख्ने अनि अर्कोलाई चाहिँ तिघ्रा मुनि। यो पनि असजिलो लाग्छ भने सामान्य ढङ्गले पलेटी कसेर बसे पनि हुन्छ, अझ कुर्सीमै बसे पनि हुन्छ, तर दुवै पैताला पुरै भुइँमा अडिएको हुनुपर्छ। उद्देश्य के भने शरीरले सहजता र स्थिरता दुवै प्राप्त गरोस्। खुट्टा बेसरी दुख्यो भने मनलाई स्थिर बनाउन गाह्रो हुन्छ। त्यसैले यो पहिलो मुद्राको निम्ति यति धेरै विकल्प भएको। दोस्रो मुद्रा हो दुई हत्केलालाई एकमाथि अर्को खप्ट्याएर माथि फर्काएर काखमा राख्ने, नाभिको अलिकति तल, दायाँ र बायाँ जुनै हत्केला माथि भए पनि हुन्छ, केही फरक पर्दैन। चाहिएका बेला दुई हत्केलाको स्थान फेरि पनि हुन्छ। भनौँ न, तलतिर परेको हत्केला तातो हुँदै आयो र असहज लाग्यो भने त्यसलाई अर्को चाहिँ हत्केलाको माथि राखे पनि हुन्छ, अथवा दुवै हत्केलालाई घुँडामाथि घोप्ट्याएर राखे पनि फरक पर्दैन। तेस्रो मुद्रा भनेको चाहिँ पाखुरा र शरीरका बीचमा अलिकति खुकुलो गरी ठाउँ छाड्ने। कतिपय ग्रन्थमा यसलाई गिद्धको पखेटा झैँ मुद्रामा हात राख्नु पनि भनिन्छ। कहिलेकाहीँ कसै कसैले पखेटा फिजाए झैँ गर्ने भनेर अनर्थ लगाइदिन पनि सक्छन्, त्यस्तो होइन। एकचोटि कस्तो भयो भने प्रवचन दिन भनेर पेरिस पुगेको थिएँ। एक दिन यसो पार्कतिर घुम्न निस्किएको त एकजना मानिस पलेटी कसेर भुइँमा बसेका थिए। उनी आफ्ना दुवै काँधलाई अघिपछि अघिपछि हल्लाउँदै थिए। म उनको अगाडि पुग्दा रातो वस्त्रले गर्दा मलाई भिक्षु हो भनेर चिनेछन्। उनले सोधे, तपाईँ ध्यान गर्नुहुन्छ? मैले भने, गर्छु। उनले सोधे, ध्यान गर्दा कुनै समस्या हुँदैन तपाईँलाई? अह, खासै समस्या हुँदैन। त्यो दिन पेरिसको आकाश सफा र मौसम घमाइलो थियो। एकैछिन सँगै उभिएपछि उनले भने, मलाई ध्यानमा बस्न असाध्यै मन लाग्छ, तर एउटा कुराले भने साह्रै तनाव हुन्छ। अनि अलिअलि लजाउँदै उनले आफ्नो समस्या बताए। हेर्नु न, यो हातलाई कसरी राख्ने भन्ने चाहिँ समस्या नै भयो। कहाँ सिक्नु भएको ध्यान गर्न? किताबमा। त्यो किताबमा हातको स्थितिबारे के लेखिएको छ त? काँधलाई गिद्धको पखेटा जस्तो गरेर राख्नु भनेको छ। यति भनेर उनले फेरि काँध हल्लाउन थाले। उनले काँध हल्लाएको 1-2 सेकेन्ड हेरेपछि उनलाई रोकेर भने, हेर्नुहोस्, त्यो निर्देशनको खास अर्थ त सास फेर्न सजिलो हुने गरी पाखुरा र जिउका बीचमा अलिकति खुकुला ठाउँ छोड्ने मात्र हो। गिद्धहरू बसेका बेला जहिले पनि पखेटा र जिउका बीचमा अलिकति ठाउँ छाडेका हुन्छन्, त्यसै गर्न भनिएको हो। तपाईँ त ध्यानमा बस्न खोजेको पो त उड्न खोजेको हो र? यो मुद्राको मूल कुरा के हो भने दुवै काँध एउटै उचाइमा हुनुपर्छ, प्यात्त तल झरेको हुनु हुँदैन। अनि सास फेर्न छाती खुला रहनुपर्छ। जिमखाना जाने, व्यायाम गरिरहने मानिसको पाखुरा ज्यादै ठुलो हुन सक्छ र जिउ पनि त्यस्तै पुष्ट। तपाईँ पनि त्यही समूहमा पर्नुहुन्छ भने छाती र पाखुरा बीच ठाउँ छोड्नुपर्छ भनेर जबरजस्ती गरिरहनु पर्दैन। पाखुरालाई स्वाभाविक रूपमा छाडिदिए पुग्छ, छाती ट्याप्प च्यापिनु चाहिँ भएन। यसपछिको चौथो मुद्रा चाहिँ के भने ढाडलाई जति सक्दो सिधा राख्नु पर्यो। पुराना ग्रन्थहरूमा तीर झैँ सोझो बस्नु भनिएको हुन्छ, तर यसमा पनि सन्तुलन चाहिन्छ। सिधा राख्ने भन्दैमा चाहिने भन्दा बढी बल गर्यो भने जिउ अघिल्तिर झुक्ने र तनावले सम्पूर्ण शरीर नै थरथर काँप्ने पनि हुन सक्छ। धेरै साधकहरू सिधा बस्ने कुरामा अति चिन्तित भएको मैले देखेको छु। अर्कोतिर आफूलाई लल्याक लुलुक छाडिदिने हो भने पनि फोक्सोले फुक्नलाई ठाउँ नै पाउँदैन, अरू अङ्गहरू पनि थिचिन्छन् र शारीरिक असहजता हुन थाल्छ। पाँचौं मुद्रा भनेको गर्दनमाथि सहजतापूर्वक शिर राख्ने। गर्दन अघिल्तिर पनि बढी नझुकोस्, पछिल्तिर पनि नतन्कियोस्। अघिल्तिर मुन्टो बढी निहुरियो भने सास फेर्नै गाह्रो हुन्छ। पछिल्तिर बढी तन्कियो भने पनि मेरुदण्डको अत्यन्त महत्त्वपूर्ण भागमाथि बढी चाप पर्छ। आफूलाई सबभन्दा सहज लाग्ने स्थितिमा देख्नुहुनेछ। अरू बेलाभन्दा चिउँडो अलि बढी घाँटीको नजिक हुन्छ। घन्टौँसम्म कम्प्युटरको अगाडि घाँटीलाई पछिल्तिर तन्काएर कहिल्यै बस्नुभएको छ भने तपाईँले तुरुन्तै बुझ्नुहुनेछ यो पाँचौँ मुद्रा कति महत्त्वपूर्ण छ।
छैठौं मुद्रा चाहिँ मुखसँग सम्बन्धित छ। ओठ र दाँत खुकुलो हुने गरी मुखलाई स्वाभाविक विश्रामको स्थितिमा राख्नुपर्छ। सकिन्छ भने जिब्रोको टुप्पाले हल्कासँग माथिल्लो दाँतको फेदको ठिक पछाडिको भागलाई छुने। जिब्रोले तालुलाई जबरजस्ती ठेल्ने होइन, हल्कासँग छुने मात्र। जिब्रो छोटो छ र त्यहाँसम्म पुग्दैन भने केही छैन। मुख्य कुरा के हो भने जिब्रो स्वाभाविक विश्रामको स्थितिमा रहोस्। ध्यान गर्दाको अन्तिम मुद्रा भने आँखाको हो। भर्खर ध्यान गर्न थालेका धेरैजसोले आँखा चिम्लदा सहज ठान्छन्। त्यसो गर्दा मनलाई विश्रान्तिमा राख्न र शान्ति निर्भरताको स्थितिमा राख्न सजिलो भए जस्तो लाग्छ। सुरु सुरुमा यो ठिकै पनि हुन्छ, तर मैले अलि अघि नै के थाहा पाएँ भने आँखा चिम्लिएका बेला निर्भरताको कृत्रिम अनुभूतिसँग राग उत्पन्न हुन सक्दो रहेछ। त्यसैले सुरु सुरुका केही दिनपछि नै ध्यानका बेला आँखा खुला राख्नु नै बेस हुन्छ। यसो गर्दा मन होसमा हुन्छ, प्राञ्जल हुन्छ र सम्यक स्मृति बनिरहन्छ। फेरि यसको अर्थ आँखै नचिम्क्याई सिधा अघिल्तिर ट्वाल्ल हेरिरहनु पनि होइन, स्वाभाविक रूपमा खुला राख्नु मात्र हो। यो वैरोचन सप्तासन भनिने ध्यानासन निर्देश मात्र हो। ध्यान त नितान्त व्यक्तिगत साधना हो र हरेक व्यक्तिबीच भिन्नता हुन्छ। आफैले नै तनाव र खुकुलोपनको बीच ठिक्कको सन्तुलन प्राप्त गर्नुपर्छ। मुख्य कुरा चाहिँ यो हो। दुई मुद्रा मात्र भएको छरितो ध्यानासन पनि हुन्छ। औपचारिक 7 मुद्राको ध्यानासनमा बस्न नमिलेका बेला यो काम लाग्छ। यसका निम्ति निर्देशन एकदम सजिलो छ। ढाड एउटा चाहिँ सिधा पार्ने अनि बाँकी शरीर चाहिँ सक्दो खुकुलो पारेर सहजता साथ रहन दिने। यो आसन दिनभर काम लाग्छ। ड्राइभिङ गर्दा, बाटोमा हिँड्दा, किनमेल गर्न जाँदा, खाना पकाउँदा, जे गर्दा पनि यो आसन सम्भव हुन्छ। यो दुई बुँदे आसनले स्वतःस्फूर्त साथ विश्रान्तिपूर्ण होस जन्माउँछ। अझ यसको सबभन्दा राम्रो पक्ष त के भने ध्यान गरिरहेको छ भन्ने कुरा कसैले थाहासम्म पनि पाउँदैन। मनस्थिति। गाँठाहरू खुले भने बटारिएको मन पक्कै मुक्त हुन्छ। सरह सजगता र सहजतासितको आसन शरीरलाई चाहिए जस्तै मनलाई पनि त्यस्तै सन्तुलनमा राख्नुपर्ने हुन्छ। सजगता र सहजता बीच मन जब स्थिर हुन्छ, चित्तको नैसर्गिक स्वभाव आफै प्रकट भएर आउँछ। गुफावासका बेला आफ्नो चित्तको अवलोकन गरेरै छाड्छु भन्ने सङ्कल्प साथ 3 दिन एक्लै बसेका बेला मैले प्राप्त गरेका ज्ञानमध्ये एउटा हो यो। त्यसरी बसेका बेला मैले मेरा गुरुका कुरा सम्झिरहेँ। पानी जब स्थिर हुन्छ, बालुवा, माटो र अरू फोहोर बिस्तारै पिँधमा थिग्रिन्छन् अनि मात्र पानी र त्यहाँ भएका कुरा स्पष्ट देख्न सकिन्छ। त्यसरी नै मनलाई विश्रान्तिमा राखेका बेला विचार, संवेग, संवेदना र धारणारूपी मानसिक फोहोर पनि थिग्रिन थाल्छन् र मनको प्राञ्जलता प्रकट हुन्छ। शारीरिक आसनमा जस्तै मनस्थितिमा पनि मूल कुरा सन्तुलन हो। मन अति नै तनावमा छ वा कसिएको छ भने आफू कुशल ध्यानी हुँ कि होइन भनेर चिन्ता बढ्छ। मन एकदमै खुकुलो भइरहेको छ भने कि त मन डुल्न थाल्छ कि आलस्यले गाँच्छ। मध्यमार्ग फेला पार्नुपर्छ। परिपूर्णताको आकांक्षाले ल्याउने तनाव र लौन म त ध्यानमा पो बस्नुपर्ने भन्ने खालको एक किसिमको निराशताका बीचमा साधना कति राम्रो भइरहेको छ भन्ने कुरा भन्दा पनि ध्यान गर्ने मनसाय चाहिँ बढी महत्त्वपूर्ण हो। त्यति भए पुग्छ। 10। पहिलो पाइला विश्रान्ति। जे घटित भइरहेको छ त्यसको स्वतत्त्वलाई यथाभूत रूपमा हेर। कर्मा छ्याग्मे रिम्पोछे। भगवान बुद्धले देख्नुभयो कुनै पनि दुई व्यक्ति ठ्याक्कै उस्तै हुँदैनन्। हरेक व्यक्तिमा योग्यता, गुणवत्ता र बानी व्यवहारको विशिष्ट योग हुन्छ। असीम करुणा र अन्तर्दृष्टिका कारण भगवानले हरेक किसिमका मानिसले आफ्नै वैशिष्ट्य अनुसार आफूलाई सुहाउने तरिकाले चित्तको निसर्गलाई अनुभूत गर्न सकुन् र दुःखबाट पूर्ण रूपले मुक्त हुन सकुन् भनेर असंख्य उपाय विकास गरिदिनुभयो। भगवान बुद्धले दिनुभएको उपदेश प्राय तत्क्षण आफ्ना वरिपरि जम्मा भएका मानिसको आवश्यकता अनुसार स्वतःस्फूर्त रूपमा दिइएका हुन्थे। यसरी स्वतःस्फूर्त साथ उपयुक्त शिक्षा दिन सक्ने कौशल बोधि प्राप्त महान गुरुहरूको एउटा चिन्ह हो। भगवानको परिनिर्वाणपछि यो स्वस्फूर्त शिक्षालाई भावी पुस्ताका लागि उपयोगी हुने गरी कसरी सुव्यवस्थित गरेर राख्ने होला भन्ने समस्या उहाँका शिष्यहरूलाई पर्यो। धन्न भगवानका ती अनुयायीहरूमा वर्गीकरणको विशेष कौशल थियो र उहाँहरूले ध्यान विधिलाई मूलत दुई वर्गमा छुट्याउनुभयो। विश्लेषणात्मक विधि जसलाई विपश्यना भनिन्छ र अविश्लेषणात्मक विधि जसलाई समथ भनिन्छ। समथले मनलाई विश्रान्तिमा राख्न सघाउने भएकाले पहिले यही विधि सिकाइन्छ। जब मन शान्त हुन्छ, विभिन्न विचार, भाव र संवेदनाबाट प्रभावित नभई तीबारे सचेत भएर रहन सक्छन्। समथले मनलाई विश्रान्तिमा राख्न सघाउने भएकाले पहिले यही विधि सिकाइन्छ। जब मन शान्त हुन्छ, विभिन्न विचार, भाव र संवेदनाबाट प्रभावित नभई तीबारे सचेत भएर रहन सकिन्छ। विपश्यना विश्लेषणात्मक विधि हो जसमा अनुभूतिका बेला चित्त स्वयंलाई अवलोकन गरिन्छ। सामान्यतया चित्तलाई जे जस्तो छ त्यही स्थितिमा रहन दिने समथको अभ्यास भइसकेपछि मात्र यो विधि सिकाइन्छ। सिधै मनलाई हेर्ने अभ्यासका क्रममा अनेक प्रश्न उब्जन सक्छन्। यस्ता प्रश्नलाई बुझेर हरेक साधकको विशिष्टता अनुरूप उचित समाधान दिन सक्ने अन्तर्दृष्टि प्राप्त अनुभवी गुरुको निगरानीमा यस्ता अभ्यास गर्नु उचित हुन्छ। त्यसो भएकाले यहाँ भने म ती अभ्यासबारे मात्र चर्चा गर्नेछु जो मनको विश्रान्तिसँग जोडिएका छन्। समथलाई तिब्बती भाषामा सिन्य भनिन्छ। सी को अर्थ शान्ति भन्ने लाग्छ र न्य भनेको रहनु हुन्छ। यसको सोझो अनुवाद हुन्छ विश्रान्तिमा रहनु, मनलाई जे जस्तो छ त्यही स्थितिमा शान्तिपूर्वक थपक्क राख्नु, चित्तको स्वभावलाई जस्तो छ त्यही रूपमा प्रकट हुन दिने गरी स्वाभाविक विश्रान्तिमा राख्ने आधारभूत अभ्यास हो यो। खुला सचेतना चित्तको जरा काट र खुला सचेतनामा अवस्थित हो तिलोपा। जब मेरा पिताजीले मलाई खुला सचेतनामा स्वाभाविकतापूर्वक मनलाई अड्याउन सिकाउन थाल्नुभयो, उहाँले के भन्नुभएको होला भनेर पटक्कै बुझ्न सकिनँ। अड्याउने कुनै ठाउँ नै छैन भने मनलाई केमा कसरी अड्याउने होला? पिताजीले संसारका विभिन्न ठाउँको भ्रमण गर्ने क्रममा विभिन्न किसिमका मानिसलाई भेट्नुभएको थियो र उनीहरूका जीवनबारे, उनीहरूले भोगेका समस्या र प्राप्त गरेका उपलब्धिहरूबारे कुराकानी गर्न पनि भ्याउनु भएको थियो। बौद्ध चिवर धारण गर्नुको एउटा फाइदा यो पनि हो, मानिसले तपाईँको ज्ञान र महत्त्वमा विश्वास गर्छन् र आफ्ना बारेमा खुलेर बताउँछन्। होटलको एउटा क्लर्कसँगको कुराकानीका क्रममा मनलाई अड्याउने कुराको उदाहरण निस्केको थियो रे। ती क्लर्क हरेक दिन 8-8 घण्टा एउटा डेस्कको पछिल्तिर बसेर पाहुना आउँदा जाँदा स्वागत गर्थे, बिदा गर्थे, कोठाका बारे वा बिल भुक्तानीबारे तिनका गुनासा सुनिरहन्थे। दिनभरको कामले लखतरान भएपछि कति बेला घर गएर मजाले नुहाउँ भन्ने मात्र हुन्थ्यो अनि ओछ्यानमा डङरङ्ग पल्टेर खुइय गरेर चुपचाप आराम गर्थे। त्यसपछिका 2-3 घण्टा नितान्त उनको आफ्नो समय हुन्थ्यो। न कुनै युनिफर्म लगाएर उभिनु पर्थ्यो, न कसैका गुनासा सुन्नु पर्थ्यो, न कसैको रिजर्भेसन अनुसार खाली कोठा छ छैन हेर्नु पर्थ्यो। खुला समध्यानको विश्रान्तिमा मनलाई अड्याउनु भनेको ठ्याक्कै त्यस्तै हो। सबै कुरालाई छोडेर विश्रान्तिमा रहनु, जस्तो सुकै विचार आउन आउन दिने, जस्तो सुकै भाव संवेग वा संवेदना उब्जिउन् उब्जिन दिने, तर तिनकै पछि लागिरहने काम भने नगर्ने, तत्क्षणको खुला वर्तमानमा रहने, जे हुन्छ हुन दिने। कुनै विचार आएछ भने त्यसका बारेमा थाहा मात्रै पाउने, कुनै भाव संवेग जन्मिएछ भने त्यसको पनि हेक्का राख्ने। कुनै आलम्बन बिनाको समथको अर्थ मनलाई जथाभावी उद्देश्यविहीन भएर जे पायो त्यही कल्पना, सम्झना वा दिवा सपनामा डुलिरहन दिने भनेको पनि होइन। चित्त त रहेकै हुन्छ, तर त्यो सचेतनाको केन्द्रका रूपमा खुकुलो गरिरहोस्। कुनै खास वस्तु वा घटनामा मन नटाँसियोस्, तत्क्षण घटिरहेका सबै घटनाबारे होस भने रहिरहोस्। यस्तो आलम्बनरहित स्थितिमा रहेर ध्यान गर्दा मनलाई उसको स्वाभाविक प्राञ्जलतामा अड्याइरहेका हुन्छौँ। आउँदै जाँदै गरिरहेका विचार र भावनाप्रति पुरै निष्क्रिय हुन्छौँ। यो नैसर्गिक प्राञ्जलता कर्ता कर्म छुट्याउने द्वैतवादी उत्पादनबाट बाहिर हुन्छ र जहिले पनि हामीसँगै हुन्छ, सर्वकालिक आकाश जस्तै। एक अर्थमा निरालम्बन ध्यान भनेको जस्तोसुकै कुहिरो वा बादलले छोपे पनि आकाश त सधैँ उही छ, उस्तै नै छ भन्ने कुरालाई आत्मसात गर्दै आकाशलाई छोप्ने ती कुहिरो वा बादलको उपस्थितिलाई स्वीकार्नु जस्तो हो। हवाई जहाजमा उडेका बेला तपाईँले पक्कै याद गर्नुभएको होला, बादल, कुहिरो वा पानीमाथि आकाश जहिले पनि सफा नै हुन्छ। यो अति सामान्य कुरा जस्तो लाग्छ, तर त्यसरी नै अनेक विचार र भाव संवेगले छोपे पनि बुद्ध स्वभाव जहिले पनि खुला र प्राञ्जल हुन्छ। शून्यता र करुणाका गुणवत्ता त्यही स्थितिमा निहित हुन्छन्। आलम्बन बिनाको समथ मनलाई विश्रान्तिमा राख्ने सबभन्दा आधारभूत अभ्यास हो। आफ्नो विचार वा भाव संवेगलाई हेरिरहनु पनि पर्दैन। यी फरक अभ्यास हुन् जसबारे हामी पछि कुरा गर्नेछौँ। ती विचार र भावलाई रोक्ने प्रयत्न पनि गरिरहनु पर्दैन। गर्नुपर्ने त के मात्र हो भने मनले जे गर्छ गर्न दिने र बालसुलभ कौतूहलता साथ ओहो, मेरो चेतनाको बाटो भएर कति धेरै विचार र भाव आउने जाने गरिरहँदा रहेछन् है भनेर मनको विश्रान्तिमा अडिनु। खुला समथ अभ्यास भनेको आकाश, गङ्गा, तारा, ग्रहहरूमा केन्द्रित हुनुभन्दा पनि यी सब विचरण गर्ने अन्तरिक्षको त्यो अपरिमित विस्तारलाई अवलोकन गर्नु हो। विचार, भाव, संवेदनाहरू त सचेतनमा त्यसरी नै आउने जाने गर्छन्, जसरी आकाश, गङ्गा, तारा र ग्रहहरू अन्तरिक्षमा विचरण गर्छन्। जसरी अन्तरिक्षलाई यसमा विचरण गर्ने आकाशीय पिण्डहरूले परिभाषित गर्दैनन्, त्यसरी नै होसलाई पनि विचार, संवेग, धारणा आदिले सचेतनालाई परिभाषित गर्न सक्दैनन्। खुला समथको अभ्यास भनेको होस भएको स्थितिमा थपक्क रहनु हो। कसै कसैलाई यो अभ्यास एकदमै सजिलो लाग्छ, कसैलाई भने निकै गाह्रो पनि लाग्न सक्छ। यो कुशलता वा क्षमताको भन्दा पनि व्यक्तिगत स्वभाव अनुसार हुने कुरा हो। यो विधिबारे दिइएको शिक्षा एकदमै सजिलो छ। औपचारिक अभ्यासमा हो भने सकेसम्म वैचरण सप्तासन आसनमा रहनु बेस हुन्छ। केही गरी औपचारिक आसनमा बस्न सक्ने स्थिति छैन, ड्राइभिङ गरिरहेका बेला पर्यो वा बजारमा डुलिरहेका बेला पर्यो भने केही छैन, ढाड सिधा राखेर हल्कासँग बस्ने वा हिँडिरहने अनि मनलाई तत्क्षणको सचेतनामा आरामसँग थपक्क राख्ने। अनेक किसिमका विचार, भाव वा संवेदना मनमा आउने जाने गरिरहन्छन्। मनलाई विश्रान्तिमा राख्ने अभ्यास नभएकाले यो अत्यन्त स्वाभाविक हो। अभ्यास गर्नु भनेको जिमखानामा गएर व्यायाम गर्न थाल्नु जस्तै हो। भारोत्तोलन गर्न थाल्दा सुरुमा केही केजी मात्र वजन उठाउन सकिन्छ। एकछिनमै मासु फतक्कै गलेर आउँछ। जति जति व्यायाम गर्दै गयो झन्झन गह्रौँ भारी उठाउन सकिन्छ, झन्झन धेरैचोटि उठाउन पनि सकिन्छ। त्यसै गरी ध्यान गर्न सिक्दा पनि सुरुमा केही सेकेन्ड मात्र बसेपछि नै अनेक विचार, भाव र संवेदना आउँछन्। यी विचार र भावका पछि लागिरहने होइन, मनमा आउँदै जाँदै गरेको तिनका बारे सचेत भएर रहने मात्र हो। मनबाट जेसुकै आओस् र जाओस्, तिनलाई रोक्ने कोसिस पनि गर्ने होइन, तीमाथि केन्द्रित हुने पनि होइन, हेरी मात्रै रहने। कुनै विचारलाई पछ्याउन थाल्ने बित्तिकै तत्क्षण भइरहेका कुराहरूको हेक्का राख्न छाड्छ र अनेक किसिमका कल्पनामा पसिन्छ। कुनै कुराप्रति आग्रह जन्मिन थाल्छन्, अनेक घटना सम्झिन थालिन्छ र तत्क्षणको वास्तविकतासँग कुनै सम्बन्ध नै नभएका दृश्य मनमा आउन थाल्छन्। मनलाई जति यसरी छाडा भएर डुल्न दियो, वर्तमान क्षणको खुलापनबाट त्यति नै टाढा भइन्छ। समध्यानको उद्देश्य नै हामीलाई लागेको यस्तो बानीलाई बिस्तारै तोड्दै जानु र वर्तमानको सचेतनामा अवस्थित भएर तत्क्षणका सबै सम्भावनाप्रति खुला रहन सिक्नु हो। मनमा उब्जेका कुनै पनि विचारलाई पछ्याइरहेको रहेछु भनेर थाहा पाएपछि आफूलाई गाली गरिरहनु पनि पर्दैन। कुनै पुराना घटनाको स्मृतिमा हराइरहेको वा आफूलाई भविष्यमा प्रक्षेपण गरिरहेको फेला पार्नु मात्रै पनि वर्तमानको यथार्थमा फर्किनका निम्ति र ध्यानको सङ्कल्पलाई बलियो पार्न यथेष्ट हुन्छ। साधनामा लागेपछि ध्यान गर्ने ध्येय नै प्रमुख कुरा हो। साधनाका निम्ति अर्को महत्त्वपूर्ण कुरा हो बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ। मेरा पिताजी आफ्ना नयाँ विद्यार्थीलाई शिक्षा दिँदा जहिले पनि जोड दिएरै बारम्बार भन्ने गर्नुहुन्थ्यो, ध्यानको अभ्यास गर्न थाल्दा सुरुमा हरेक दिन छोटो छोटो अवधिका निम्ति धेरैचोटि ध्यान गर्नुपर्छ। यो नै सबैभन्दा प्रभावकारी तरिका हो। नत्र आफ्नो प्रगतिदेखि असन्तुष्ट भएर वा दिक्क भएर साधनाको प्रयास नै छाडिदिने डर हुन्छ। पुराना ग्रन्थहरूले भन्छन्, थोपा थोपाले जलपात्र भरिन्छ। त्यसैले भर्खरै अभ्यास सुरु गरेका बेला पुरै 20 मिनटसम्म बसेर ध्यान गर्छु भन्नु पनि ठुलै लक्ष्य हुन पुग्छ। यस्तो लक्ष्य राख्नुभन्दा बरु एक वा आधा मिनट मात्रै मनलाई अड्याएर बस्छु भन्ने सङ्कल्प गर्नु बेस। त्यो केही सेकेन्डको छोटो समयमा पनि दैनिक जीवनको पिसाइबाट छुटकारा पाउने तीव्र चाहना हुन सक्छ। त्यसको सदुपयोग गरेर मनको अवलोकन गर्ने प्रयत्न गर्नु कता हो कता बेस हुन्छ, ध्यानका नाममा दिवा सपनामा हराउनुभन्दा। यसरी थोपा थोपा गर्दै अभ्यास गर्दै जाँदा आफू क्रमशः मानसिक तथा भावनात्मक परिसीमितताबाट मुक्त हुँदै गएको पाउनुहुनेछ। यो परिसीमितता नै थकाई, असन्तुष्टि, क्रोध र निराशाको मुहान हो अनि आफूभित्र प्राञ्जलता, ज्ञान, शौर्य, शान्ति र करुणाको अपरिमित मुहान पाउनुहुनेछ। 11। अर्को पाइला आलम्बन। चित्तलाई एकाग्रतापूर्वक कुनै आलम्बनमा अड्याएर विश्रान्तिमा राख। ग्यालवाङ कर्मापा 9। महामुद्रा। भर्खर भर्खरै औपचारिक रूपमा ध्यान विधि सिक्न थालेका बेला कुनै आलम्बन बिनाको समथ अभ्यास मलाई अत्यन्त गाह्रो लाग्थ्यो, कारण त्यो अति नै सहज थियो। मनको स्वाभाविक स्वत्व नै सहज सचेतना हो। यो हाम्रो यति नजिक हुन्छ कि चिन्नै गाह्रो हुन्छ। बिहान ओछ्यानबाट उठ्ने बित्तिकै होस् कि यताउति गएका बेला, खाइरहेका बेला होस् वा सुत्ने बेला, जति बेला पनि हरेक क्षण यो हाम्रै साथमा हुन्छ। सहज सचेतना साँच्चै सहज हुन्छ। जति बेला पनि आफैसँग हुने भएकाले यसको महत्त्वबारे हामीलाई यादै हुँदैन। त्यसले गर्दा हामी अनेक विचार, भाव र संवेदनामा सजिलै फस्छौँ। मनका स्वाभाविक सहउत्पादन हुने। तपाईँलाई पनि यस्तै हुँदो हो, हुन्छ भने बुझ्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। मलाई कुनै आलम्बनको भर नदिई सिधै विश्राममा अड्याउन कति गाह्रो छ भन्ने कुरा पिताजी लगायत मेरा गुरुहरूले राम्रोसँग बुझ्नुभएको थियो। त्यसैले ध्यान विधि क्रमैसँग सिक्दै जान सजिलो होस् भनेर उहाँहरूले अन्य विधि पनि सिकाउनु भयो। यीमध्ये एउटा सरलतम तरिका भने संवेदनालाई नै आलम्बनका रूपमा उपयोग गरेर मनलाई शान्त विश्रान्त बनाएर विश्राममा राख्ने हो। इन्द्रियद्वार। यो सम्पूर्ण जगत नै मनको जगत हो, मनकै उपज हो। छोग्याम त्रुङपा। वैज्ञानिकहरू जस्तै बौद्धहरू पनि देख्ने, सुन्ने, सुँघ्ने, स्वाद लिने र स्पर्शबोध गर्ने 5 इन्द्रिय हुन्छन् भनी मान्छन्। बौद्ध मान्यता अनुसार यी 5 इन्द्रिय संवेदनामा प्रवेश गर्ने ढोका हुन्। घरका ढोका भने जस्तै हाम्रा प्राय भावना तथा संवेदना यिनै 5 मध्ये कुनै एक वा एकभन्दा बढी ढोकाबाट प्रवेश गर्छन्। तर यी इन्द्रियले आफै भनेको विभिन्न संवेदनालाई दर्ता गर्ने काम मात्र हो। त्यसैले बौद्ध विज्ञानमा मनलाई पनि अर्को इन्द्रियका रूपमा लिइन्छ। यसरी बौद्ध धारणा अनुसार 6वटा इन्द्रिय हुन्छन् र यो छैठौं इन्द्रिय भनेको त्यस्तो अनौठो वा रहस्यमय कुरा केही होइन। कुनै अलौकिक अनुभूति वा प्रेतात्मासँग कुरा गर्ने सिद्धिसँग पनि यसको कुनै सम्बन्ध छैन। यो त केवल अघिल्ला 5 इन्द्रियबाट प्रवेश गरेका दृश्य, आवाज, गन्ध, स्वाद र स्पर्शानुभूतिलाई चिन्ने र खुट्याउने मानसिक क्षमता मात्र हो। परम्परागत बुझाइमा यी 5 इन्द्रिय भनेको घरका ढोका जस्तै हुन्। चारतिर चार र छानामा एउटा प्रवेशद्वार भएको कुनै घरको कल्पना गरौँ। अब भनौँ यो घरमा कसैले एउटा बाँदर पसाइदियो रे। त्यो बाँदर नै मनको पर्याय हो। एउटा सिङ्गो घरभित्र अचानक स्वतन्त्र भएर डुल्न पाएपछि त्यो बाँदरले के पो बाँकी राख्ला? उफ्रिँदै एउटा ढोकाबाट अर्को ढोकामा जान्छ। जेलाई पनि कौतूहलतापूर्वक हेर्छ, छाम्छ। कुनै कुरा उसलाई मन पर्ला, कुनै दृश्य रमाइलो लाग्ला, कुनै चाहिँ मन नपर्ला अथवा झिझो मान्ला। सिङ्गो घरभित्र त्यही एउटा बाँदर भए तापनि एउटा ढोकामा देखा परेको एकैछिनमा अर्को ढोकामा पुलुक्क देखा पर्ने हुँदा त्यो घरको छेउबाट हिँड्ने मानिसले बाहिरबाट हेर्दा ढोकै पछि एउटा एउटा बाँदर भए जस्तो लाग्न पनि सक्छ र ओहो किन पाँच पाँचवटा बाँदरलाई त्यो घरमा छाडा छाडेका होलान् भन्ठान्न सक्छ। त्यो बाँदर भनेको अरू कोही होइन, अझै तालिम पाइ नसकेको हाम्रै छुकछुके मन हो। संसारका सबै प्राणी जस्तै बाँदर पनि खुसी हुन र दुःखबाट उम्किन चाहन्छ। त्यसो हुँदा त्यो त्यो बाँदरलाई पनि उद्देश्यमूलक ढङ्गले कुनै एउटा संवेदनामा केन्द्रित बनाएर तह लगाउन सकिन्छ। आलम्बन ध्यान। निरन्तर केही न केही संस्कार बनाइरहने हाम्रो मनको चरित्र भएकाले त्यसलाई कुनै आलम्बनको सहयोगमा अड्याउन बुद्धहरूले सिकाउनु भएको छ। यस्तो आलम्बनमा बानी पर्न थालेपछि हाम्रो एकाग्रता स्थिर हुँदै जान्छ। टुल्कु उग्रेन रिम्पोछे। मन त जहिले पनि संवेदनामै लुटुपुटु भइरहन चाहन्छ। त्यसैले सामान्य अनुभूतिका क्रममा प्राप्त गरिएका ऐन्द्रिक सूचनाले विकर्षण त गराउँछन् नै। हामी शरीरधारी प्राणी हौँ। ती संवेदनाको वास्तै नगरिकन उम्कन खोज्यौँ वा तिनलाई जबरजस्ती रोक्न खोज्यौँ भने सफल हुँदैनौँ, बरु हाम्रो प्रयत्न बेकार भए जस्तो लाग्नेछ र यो असफलताबाट दिक्क हुनेछौँ, निराश बन्नेछौँ। त्यसैले ती संवेदनासँग मित्रता गाँस्नु र इन्द्रियबाट प्राप्त ती सूचनालाई नै मन शान्त बनाउन उपयोग गर्नु चाहिँ बढी व्यवहारिक हुन्छ। बौद्ध शास्त्रहरूमा यसलाई विष स्वयं नै आफ्नै औषधि हुन्छ भनिन्छ। विषस्य विषमौषधम, फलाम काट्न फलाम नै चाहिन्छ, सिसा काट्न सिसा नै। त्यसैगरी संवेदनाले सिर्जना गर्ने विचलनलाई ठेगान लगाउन पनि संवेदनाले सिर्जना गर्ने विचलनलाई ठेगान लगाउन पनि संवेदनालाई नै उपयोग गर्न सकिन्छ। आलम्बन सहितको ध्यानका क्रममा हाम्रा इन्द्रियलाई सम्बन्धित संवेदनाको ध्यान गर्न उपयोग गर्छौँ। आँखालाई दृश्य र रङको ध्यान गर्न, कानलाई आवाजको ध्यान गर्न, नाकलाई गन्धको, जिब्रोलाई स्वाद र छालालाई स्पर्शको ध्यान गर्न उपयोग गरिन्छ। मन त बेला बेलामा यताउता लाग्छ नै, तर जतिसुकै यताउता लागे पनि विभिन्न इन्द्रियबाट प्राप्त सूचना हाम्रो साधनाका निम्ति अत्यन्त महत्त्वपूर्ण साधन बन्न सक्छन्। जब मैले ध्यानमा आफ्ना धारणालाई शान्त भएर हेर्न सिकेँ, साधना पहिलेभन्दा निकै सजिलो हुन थाल्यो। आफूले ग्रहण गरेको धारणाका कारण मानसिक संवेदना डुब्न छाडे। मानौ न आफूतिर लक्षित गरेर कोही चिच्याइरहेको, कराइरहेको छ अरे। त्यस्तो बेला यो कस्तो बेवकुफ मान्छे होला, त्यत्तिकै मसँग बम्किँदो रहेछ भन्ठान्नुको साटो, ए यति बेला यो मानिसको स्वर निकै ठुलो छ, चर्को पनि त्यत्तिकै छ, उसले निकालिरहेको यो आवाजले कसैको अपमान हुन वा चित्त पनि दुख्न सक्छ भन्न सम्भव हुने भयो। अर्को शब्दमा भन्दा आँखा र कानबाट प्राप्त ऐन्द्रिक सूचनामा आफ्नो मनलाई निष्प्रियतापूर्वक हल्कासँग अड्याउन सिकेपछि र त्यस्तो आवाजमा सामान्यतया निहित हुने आशयबाट आफूलाई सर्लक्क छुट्याउन सकेपछि उसले मेरो चित्त दुखाउन सक्ने कुरै भएन। आफू प्रतिकारात्मक नभइकनै उसका कुरा सुन्न सक्ने भएपछि त यति खुला हुन सकिने भयो कि आफ्नो आत्मसम्मानमा सम्झौता नगरिकनै उसको क्रोधलाई नै पगाल्न सक्ने गरी उसँग व्यवहार गर्न सकियो। वेदनानुपश्यना आलम्बनमा आधारित समथ ध्यान सुरु गर्ने एउटा उत्तम उपाय आफ्ना संवेदनालाई नै आलम्बन बनाउनु हो। यसका निम्ति शरीरको कुनै एउटा भागमा मन केन्द्रित गर्नुपर्छ। उदाहरणका लागि निधारलाई लियौँ। सुरु गर्दा जहिले पनि ढाडलाई सिधा राखेर बाँकी शरीरलाई सहज र खुकुलो छाडिदिनुपर्छ। औपचारिक साधनामा हुनुहुन्छ भने पहिले नै वर्णित वैरोचन सप्तासन आसनमा बस्ने होइन। यसरी बस्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने दुई कुरामा ध्यान दिए पुग्छ। ढाडलाई सिधा पार्ने र बाँकी शरीरलाई सजिलो र खुकुलो राख्ने। अभ्यासका क्रममा आँखा खोले पनि हुन्छ, चिम्लिए पनि। कतिलाई आँखा चिम्लिँदा सजिलो लाग्छ, तर ड्राइभिङ गरिरहेको वा बाटोमा हिँडिरहेको बेला छ भने चाहिँ आँखा नचिम्लिनु होला है। एकछिन मनलाई आराम गर्न दिनुहोस्। जस्तो छ त्यस्तै स्थितिमा विश्राम गर्न दिनुहोस्। अब बिस्तारै आफ्नो चेतनालाई निधारमा ल्याउनुहोस्। निधारमा कतै कुतकुती लागे जस्तो अथवा रनन्न ताते जस्तो पनि हुन सक्छ, कतै चिलाए जस्तो वा केहीले थिचे जस्तो पनि लाग्ला। जस्तो लाग्छ, जे संवेदना आउँछ त्यसको हेक्का राख्नुहोस् मात्र। जे अनुभूत हुन्छ एक दुई मिनट त्यसैमा मनलाई अड्याइदिनुहोस्। त्यो संवेदनालाई एकाग्रतापूर्वक अनुभूत गरिरहनुहोस्, हेक्का मात्रै राखिरहनुहोस्। मनलाई थपक्क त्यो संवेदनामा केही बेर अड्याइसकेपछि त्यो एकाग्रताबाट मनलाई सरक्क विश्राममा फर्काउनुहोस् र आँखा चिम्लिनु भएको छ भने बिस्तारै आँखा खोल्नुहोस्। कस्तो भयो? यसरी केही समय शरीरको कुनै खास भागमा मनलाई एकाग्र बनाएपछि त्यही विधिलाई सम्पूर्ण शरीर निहाल्न प्रयोग गरे हुन्छ। यस्तो विधिलाई म कहिलेकाहीँ स्क्यानिङ पनि भन्ने गर्छु, किनभने यसरी ध्यान गर्दा मलाई सम्पूर्ण शरीरको क्रमबद्ध निरीक्षण गर्ने त्यस्तो यन्त्रमा पसेको सम्झना हुन्छ। यो विधिका निम्ति अपनाउने आसन पनि पहिले भने जस्तै उही वैरोचन सप्तासनको औपचारिक आसन वा ढाड सिधा पारेर बाँकी शरीरलाई हल्कासँग खुलो छाड्ने अनौपचारिक आसन हो। आफ्नो सहजता अनुसार आँखा चिम्लिए पनि हुन्छ, खुला राखे पनि हुन्छ। केही बेर कुनै आलम्बन बिना मनलाई विश्राममा राख्नुहोस् अनि बिस्तारै आफ्नो निधारमा अनुभूत भइरहेको संवेदनामा आफ्नो चेतनालाई लैजानुहोस्। त्यहाँ उठिरहेको संवेदनालाई मनले अवलोकन गर्ने मात्रै हो, अरू केही गर्नु पर्दैन। अनि क्रमशः निधारबाट तल अनुहार, गर्दन, कुम, पाखुरा हुँदै तल, अझ तल शरीरका विभिन्न अङ्गमा अनुभूत संवेदनालाई हेर्दै जाने। हेर्ने मात्र। आफ्नो मनमा आइरहेका कुनै पनि भाव वा विचारलाई रोक्नु पर्दैन। आफूले गरिरहेको निरीक्षणको क्रमलाई फेर्नु पनि पर्दैन। जे जस्ता संवेदना उठुन् तिनलाई अवलोकन गरिरहने र मन तथा शरीर दुवैलाई चुपचाप शान्त रहन दिने। केही मिनेटपछि मनलाई फेरि शरीरको आलम्बनबाट हटाएर विश्रान्तिमा राख्ने अनि केही बेरपछि फेरि शरीरको स्क्यानिङमा फर्किने। जति बेला ध्यानमा बस्नुहुन्छ यसै गरी पालै पालो मनलाई विश्रान्तिमा राख्ने र अवलोकनमा फर्किने। धेरैजसो संवेदनाका कुनै न कुनै भौतिक आधार हुन्छन्। हाम्रो शरीर केहीको सम्पर्कमा हुन्छ। आफू बसिरहेको कुर्सी, भुइँ, भिरेको कलम, लगाएको लुगा, कुनै जनावर, कुनै व्यक्ति, यी हरेक स्पर्शले खास खास शारीरिक संवेदना उत्पन्न गराइरहेका हुन्छन्। बौद्ध शब्दावलीमा यस्ता प्रत्यक्ष शारीरिक सम्पर्कबाट उब्जिएका संवेदनालाई स्थूल शारीरिक संवेदना भनिन्छ। तर आफ्ना अनुभूतिमा अझ गहिरोसँग एकाग्र हुँदै जाँदा स्पर्शानुभूतिदेखि फरक सूक्ष्म शारीरिक संवेदना पनि देखा पर्न थाल्छन्। भर्खर भर्खर यस किसिमको समध्यानको अभ्यास गर्न थालेका बेला मैले के थाहा पाएँ भने जब जब म खास संवेदनालाई पन्छाउन खोज्थेँ त्यो झन चर्को भएर आउँथ्यो। तर जब त्यसलाई अवलोकन मात्र गर्थेँ आफूले भोगिरहेको असहजता अलि सहन सकिने हुन्थ्यो। बालसुलभ कौतूहलका कारण किन यस्तो हुन्छ भनी बुझ्न चाहन्थेँ। यो प्रक्रियालाई निरन्तर अवलोकन गरिरहने क्रममा अलि पछि मात्र बुझ्न थालेँ। मनलाई कुनै संवेदनाको अवलोकन गर्ने क्रममा मात्र लगाइरहँदा तत्क्षण के भइरहेको छ भन्नेमा मेरो सक्रिय सहभागिता हुँदो रहेछ। मेरो मनको एउटा अंश अप्रिय संवेदनाको प्रतिकार गरिरहेको हुँदो रहेछ अनि मनकै अर्को अंश चाहिँ त्यो संवेदनालाई वस्तुपरक ढङ्गले हेर्न मलाई प्रोत्साहन दिइरहेको हुँदो रहेछ। यी दुई परस्पर विरोधी आवेगलाई सँगसँगै हेरिरहँदा मेरो सिङ्गो मन कसरी स्वीकार्य र अस्वीकार्यका प्रक्रियामा फसिरहेको छ भन्ने देख्ने सक्षम भएँ। मनले कसरी काम गर्दो रहेछ भनेर अवलोकन गरिरहनु नै आफैमा गजब हुँदो रहेछ। लाग्छ मैले दिन सक्ने प्राञ्जलताको सबभन्दा व्यवहारिक परिभाषा पनि यही हो। अनेक तहमा क्रियाशील मन देख्ने क्षमता। आलम्बनका निम्ति दुखानुभूति, जाडो वा गर्मी हुनु, भोकाउनु वा अघाउनु, जिउ भारी हुनु, रिङ्गाटा लाग्नु, टाउको दुख्नु, दाँत दुख्नु, नाक थुनिनु, घाँटी दुख्नु, घुँडा वा ढाड दुख्नु जस्ता संवेदना अप्रिय हुन्छन्। तर यी सधैँ चेतनामा प्रवेश गर्छन्। यस्ता दुःख र असहजता भनेको स्थूल संवेदना भएका कारण ध्यानको अवलम्बनका रूपमा निकै उपयोगी र प्रभावकारी हुन्छन्। प्राय हामी पीडालाई शारीरिक स्वस्थताका लागि हानिकारक हो भन्ठान्छौँ। यस्तो डरले ग्रस्त भएका बेला पीडा झनै चर्को भइदिन्छ। बरु त्यो पीडालाई नै ध्यानका निम्ति एउटा अवलम्बनका रूपमा प्रयोग गरिदिँदा भने मनले कसरी विभिन्न समाधान खोज्दो रहेछ, के के गर्दो रहेछ भनेर अवलोकन गर्न पाइन्छ। यो क्रममा हामीभित्र प्राञ्जलता पुष्ट हुन थाल्छ। मेरो आफ्नै उदाहरण दिउँ। औपचारिक ध्यानमा बसेका बेला होस् वा गाडी वा हवाई जहाजमै बसेका बेला मनले कतै न कतै कुनै पीडाको अनुभूत गरिरहेको हुन सक्छ। यस्तो बेला तनक्क जिउ तन्काउने, उठ्ने वा तालपरे यताउति हिँड्ने, केही नगरी मनले जे जस्तो दुःखको अनुभूत गरिरहेको छ त्यसैलाई निहाल्ने गर्छु। आखिर जुनसुकै संवेदनालाई ग्रहण गर्ने र चिन्ने त्यही मानसिक चेत त हो नि। आखिर जुनसुकै संवेदनालाई ग्रहण गर्ने र चिन्ने त्यही मानसिक चेत त हो नि। कुनै खास अङ्गको दुखाइमा नै मनलाई केन्द्रित गर्नुको साटो त्यो संवेदना ग्रहण गरिरहेको मनलाई नै निहाल्दा दुखाइ नै गायब हुने त होइन, तर त्यो यस्तो आधार बनिदिन्छ जहाँ म तत्क्षण भइरहेको अनुभूतिमा आफै सक्रियतापूर्वक सामेल हुन पाउँछु। त्यो पीडालाई पन्छ्याउने यत्न गरिरहनै पर्दैन। सुखद अनुभूति पनि त्यस्तै हो। त्यसमा पनि यही नियम लागू हुन्छ। कुनै पनि सुखद संवेदनालाई समाएर राखिरहने प्रयत्न गर्नुभन्दा त्यसलाई अनुभूतिको एउटा प्रकटीकरणका रूपमा मात्र लिन्छु। शारीरिक संवेदनालाई कसरी एउटा माध्यमका रूपमा प्रयोग गरेर मनको अपरिमित क्षमतालाई पहिचान अनि अवलोकन गर्ने भन्ने कुरा आफ्नो प्रशिक्षणका सुरुवाती वर्षमै सिक्न पाएको थिएँ। नत्र ती संवेदनाले आफैलाई उपयोग गरिदिने रहेछन् र शारीरिक परिसीमितताको बन्दी हुन पुगिँदो रहेछ। लामो समयदेखि अलि चर्कै पीडाको अनुभूति भइरहेको छ भने त गम्भीर शारीरिक समस्या पनि हुन सक्छ। त्यस्तो बेला चाहिँ डाक्टरलाई देखाउनै पर्छ। डाक्टरले राम्रोसँग जाँचेर कुनै पनि गम्भीर समस्या छैन भन्ने बित्तिकै त्यो दुखाइ नै हराउने वा घटेर जाने पनि हुन सक्छ। डरले गर्दा दुखाइको संवेदनालाई झनै चर्काउँछ र किला ठोकेरै राखिदिन्छ। अर्थात् थ्यालेमसले एमिगडोला र मस्तिष्कका अरू भागमा पठाइरहेको सूचना सङ्केतले एउटा रेड अलर्टको अविरल कुचक्र निर्माण हुन्छ। डाक्टरले साँच्चै गम्भीर समस्या फेला पारे भने त उपचारका निम्ति उनको सल्लाह नै मान्नु पर्यो। गम्भीर स्वास्थ्य समस्याका कारण हुने पीडा र असहजतालाई हल्का बनाउन ध्यानले मद्दत गर्न सक्छ, तर उपचारकै विकल्प भने ध्यान हुन सक्दैन। डाक्टरले लेखिदिए अनुसार वा उनको सल्लाह अनुसार आफैले किन्न मिल्ने औषधि प्रयोग गर्दा गर्दै पनि अलिअलि दुखाइ बाँकी नै रहन सक्छ। यस्तो बेला चाहिँ त्यो दुखाइलाई ध्यानका निम्ति आलम्बनका रूपमा अपनाउन सकिन्छ। आफूले भोगिरहेको दुखाइ कुनै गम्भीर स्वास्थ्य समस्याकै उपज हो रहेछ भन्ने निर्कुल नै भयो भने अन्तिम परिणामबारे सोच्न छाडिदिनुहोस्। तपाईँको ध्येय नै दुखाइबाट मुक्त हुने मात्र भयो भने परिणाम झन उल्टो हुन्छ। पीडाको भयसँग सम्बन्धित स्नायुवीय ढाँचा झन झन बलियो हुन जान्छन्। यी स्नायवीय ढाँचालाई कमजोर बनाउने सबभन्दा प्रभावकारी तरिका भनेको दुखाइलाई वस्तुपूरकतापूर्वक लिने प्रयत्न गर्नु र परिणामको वास्ता नराख्नुहुन्छ। मेरा पिताजी जर्मनीमा भएका बेला एउटा सानो अपरेसन गर्नु परेको थियो। त्यही बेला हो यो पाठबाट म सर्वाधिक प्रभावित भएको। अपरेसन गर्नुपर्ने भागलाई लट्ठ्याउने जिम्मेवारी जसको थियो, उनी यति व्यस्त भएछिन् कि त्यो काम गर्नै बिर्सेछिन्। सर्जन आएर जब चक्कु चलाउन थाले, त्यहाँको मांसपेशी चल्न थाल्यो। राम्रोसँग लट्ठ्याएको ठाउँमा त त्यसो हुनै नपर्ने। अनि ती सर्जन एनेस्थेसिससँग बेसरी रिसाए। तर पिताजीले मलाई दुखेको छैन, उहाँलाई हानि हुने केही कुरा नगरिदिनुहोस् भनेर बिन्ती गर्नुभयो। शरीरको यति संवेदनशील ठाउँमा चक्कु चलाउँदा भएको संवेदनाले आफूलाई प्राञ्जलता र प्रशान्ति भावको चेतना उक्साउने अवसर प्राप्त भयो भनेर उहाँले व्याख्या गर्नुभयो। सर्जनले त्यो भागलाई लट्ठ्याएरै मात्रै अपरेसन गरे। तर बुबाको आग्रहमा एनेस्थेसियाको जिम्मेवारी लिएकी ती महिला विरुद्ध कुनै उजुरी भने दिएनन्। भोलिपल्ट ती एनेस्थेसिस्ट केही मिष्टान्न लिएर पिताजीलाई भेट्न आइन्। मुस्कुराउँदै आफूलाई जोगाइदिएकोमा कृतज्ञता जनाइन् र मिष्टान्नले भरिएको झोला अघि सारिन्। बुबालाई ती सबै मिठाई मिठै लाग्यो रे। स्थूल होस् वा सूक्ष्म, संवेदनालाई निहाल्ने अभ्यास वास्तवमा यति सजिलो छ कि विधिसम्म औपचारिक ध्यानका बेला मात्र होइन, दिनभरको बैठक, भेटघाट वा अरू व्यस्तताबीच केही सेकेन्ड मात्र खाली हुँदा पनि यसको अभ्यास गर्न सकिन्छ। साँच्चै भन्ने हो भने दिनभरकै निम्ति यो अभ्यास अत्यन्त उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। यसले तत्काल एक किसिमको खुलापन र हल्कापन सिर्जना गरिदिन्छ। काम गरिरहेका बेला यो निकै उपयोगी हुँदो रहेछ भनेर धेरैले मलाई भनेका छन्, खास गरी कुनै दिक्क लाग्दो प्रस्तुति घन्टौँ सुन्नु परेका बेला। रूप आलम्बन। मन अड्याउने आलम्बनका रूपमा दृश्यलाई उपयोग गर्ने विधिको प्राविधिक नाम हो रूप ध्यान। यो नामैदेखि डराउनु पर्ने कुनै कारण छैन।
रूप ध्यान अत्यन्त सरल हुन्छ। साँच्चै भन्ने हो भने हरेक दिन थाहै नपाई हामीले यसको अभ्यास गरिरहेका हुन्छौँ। कम्प्युटरको स्क्रिनमा आँखा लगाइरहँदा होस् वा ट्राफिकको बत्ती हेरिरहँदा अवचेतनमै भइरहेको यो प्रक्रियालाई जब होसपूर्वक कुनै वस्तुमा मन अड्याउँछौँ, मन एकदम शान्त, खुला र खुकुलो हुन्छ। बल नगरिकनै स्पष्ट देखिने नजिकैको एउटा सानो वस्तुलाई हेरेर मलाई ध्यान गर्न सिकाइएको थियो। भुइँमा लगाएको कुनै रङको सानो भाग होस्, मैनबत्तीको शिखा, कुनै तस्बिर अथवा कक्षामा आफ्नो अघि बसिरहेको व्यक्तिको टाउको पृष्ठभाग, जे भए पनि हुन्छ। अलि बढी आध्यात्मिक अर्थ राख्ने कुनै पवित्र रूपमा ध्यान लगाए पनि हुन्छ। तपाईँ बौद्ध भए बुद्धकै मूर्ति, इसाई भए क्रस वा कुनै इसाई सन्तको तस्बिर, अरू कुनै सम्प्रदायको भए आफ्ना लागि महत्त्वको अर्को कुनै चिन्ह छाने हुन्छ। बानी पर्दै गएपछि मनमै सिर्जित कुनै काल्पनिक बिम्बमा एकाग्र हुन पनि सकिन्छ। रूप ध्यानका निम्ति जुनसुकै आलम्बन छाने पनि प्राय यसका दुई पक्ष देखा पर्नेछन्, एउटा आकार, अर्को चाहिँ रङ। आफूलाई जे सहज लाग्छ त्यसैमा केन्द्रित भए हुन्छ। सेतो, कालो, गुलाबी वा गोलो, चारपाटे, बहुआयामिक जस्तो पनि हुन सक्छ। वस्तु जे होस् त्यो आफैमा महत्त्वपूर्ण हुँदैन। उद्देश्य के मात्रै हो भने कि त त्यसको रङमा कि आकारमा मनलाई अड्याउनु। त्यो वस्तुको बारेमा भने यो त यस्तो चिज हो है भन्नेसम्म चेत भए पुग्छ, त्योभन्दा बढी केही चाहिँदैन। जतिखेर कुनै वस्तुमा मन लैजान सक्नुहुन्छ त्यसको हेक्का छ, तपाईँलाई होस छ। आलम्बनका निम्ति छानेको त्यो वस्तुको हरेक अंश एक एक गरी प्रष्ट देख्नुपर्छ भन्ने छैन। त्यस्तो प्रयत्न गर्दा उल्टो तनाव मात्र सिर्जना हुन्छ। खोजेको त विश्रान्ति न हो। आफूले हेरिरहेको वस्तुबारे होससम्म हुने गरी मनलाई खुकुलो एकाग्रतामा राख्नुपर्छ। केही घटित गराउने प्रयत्न गर्ने होइन। मनलाई जबरजस्ती खुकुलो पार्ने यत्न गर्ने पनि होइन। ल, जे हुन्छ हुन्छ, यही ध्यान हो, मैले गर्न खोजेकै यही हो भन्ने चाहिँ गरी बस्ने। योभन्दा बढी कुनै यत्न नगर्ने। कुनै कुनै बेला ट्वाल्ल परेर आँखाले कुनै वस्तुलाई हेरिरहेको हुन सक्छ, तर देखिरहेको भने हुँदैन। मनलाई भने कतै टाढाबाट आइरहेको कुनै आवाजले तानिरहेको हुन सक्छ। यस्तो हुँदा केही सेकेन्ड वा केही मिनटसम्मै पनि हेरिरहेको कुरालाई देखिरहेकै हुँदैन। मलाई आफ्नो मन त्यसरी भौतारिएको पटक्कै मन पर्दैन थियो, तर पिताजी भन्नुहुन्थ्यो, मन यसरी भौतारिनु एकदम स्वाभाविक हो। आलम्बनबाट मन टाढिएको थाहा पाउने बित्तिकै फेरि फर्काएर ल्याए भइहाल्छ नि। अब म तपाईँलाई पनि अभ्यास गर्न आग्रह गर्छु। आफूलाई सबभन्दा सहज लाग्ने कुनै आसन रोज्नुहोस् र केही समय मनलाई शान्ति अनि खुकुलो स्थितिमा छाडिदिनुहोस्। त्यसपछि हेर्न कुनै चिज छान्नुहोस् र त्यसमा दृष्टि अड्याएर त्यसको आकार वा रङलाई याद गर्नुहोस्। ट्वाल्ल परेर हेरिरहनु पर्दैन, आँखा झिम्क्याए हुन्छ। झिम्क्याउँदै नझिम्क्याइ हेरिरहँदा आँखा भिजाउन सक्छ। केही बेर यसरी हेरिसकेपछि मनलाई फेरि खुकुलो छाडिदिनुहोस् अनि फेरि छानेको केही आलम्बनमा दृष्टि र मनलाई फर्काउनुहोस्। केही बेरपछि फेरि मनलाई विश्रान्तिमा छाडिदिनुहोस्। दृश्य आलम्बनलाई लिएर ध्यान गर्दा जहिले पनि म लोङचेम्पाले भन्नुभएको एउटा कुरा सम्झन्छु। उहाँ 14औं शताब्दीका महानतम बौद्ध विद्वान तथा ध्यानगुरुमध्ये एक हुनुहुन्थ्यो। एउटा पुस्तकमा उहाँले के भन्नुभएको छ भने, पालै पालो आलम्बन सहितको ध्यान र आलम्बन रहित ध्यानको अभ्यास गर्दा ठूलो उपलब्धि हुन्छ। कुनै वस्तुमा मनलाई अड्याउँदा त्यो आफूभन्दा भिन्न देखिन्छ, तर मनलाई जब विशुद्ध चेतनामा विश्राम गर्न दिइन्छ त्यो भिन्नता विलीन भएर जान्छ। रूप ध्यान र आलम्बन रहित ध्यानलाई पालै पालो अभ्यास गरिरहँदा वास्तवमा स्नायु विज्ञानले देखाइदिएको आधारभूत सत्य उद्घाटित हुन्छ। हामीले गर्ने इन्द्रिय बोध यथार्थमा मनमा सिर्जना पुनर्संरचना हुन्छ। अर्को शब्दमा भन्दा दृश्य र द्रष्टा एउटै हुन्, तर यो सत्यबोध रातारात हुने कुरा होइन। यसका निम्ति धेरै अभ्यास चाहिन्छ। मन र यसले ग्रहण गर्ने ग्राह बीचको भिन्नता हटाउन भगवान बुद्धले केही विशिष्ट तरिका सिकाउनु भएको छ। त्यसबारे अलि पछि हामी चर्चा गर्नेछौँ। मलाई भने हतार लागिसक्यो। यस्तै हुन्छ कुनै विषयमा रोमाञ्चित भएका बेला। अहिलेलाई भने फेरि फर्किएर जाउँ। मनलाई शान्ति र विश्राममा अड्याउन संवेदनाजन्य सूचनाको प्रयोग गर्ने आधारभूत विधिमा। ध्वनि आलम्बन।
ध्वनिलाई आलम्बनका रूपमा लिएर ध्यान गर्नु पनि उल्लेखित रूप ध्यान जस्तै नै हुन्छ। फरक कति मात्रै हो भने यसमा श्रोतेन्द्रिय प्रयोग भइरहेको हुन्छ। पहिले जस्तै केही समय मनलाई खुकुलो गरी विश्राममा रहन दिएर नजिकैबाट आएका आवाजमा मनलाई लगाउनुहोस्। आफ्नै मुटुको धड्कन, श्वास प्रश्वासको आवाज अथवा वरिपरिबाट आइरहेका कुनै पनि आवाज ख्याल राखे हुन्छ। कसै कसैलाई विभिन्न प्राकृतिक आवाज वा मधुर सङ्गीतको रेकर्ड बढी सहज लाग्छ। सुनेको आवाजलाई ठम्म्याउने यत्न गर्नु वा कुनै खास ध्वनिमा केन्द्रित हुनु आवश्यक छैन। जे सुनिन्छ त्यसैको हेक्का राख्नु वास्तवमा झनै सजिलो हुन्छ। मुख्य कुरा के भने कानमा गुन्जिने कुनै पनि ध्वनिबारे सरल सचेतना राख्ने बानी बसाल्नु हो। आकार र रङहरूमा ध्यान गरे जस्तै ध्वनिमा ध्यान गर्दा पनि केही सेकेन्डपछि नै मन यताउति भौतारिन सक्छ। केही छैन, त्यो पनि ठिकै छ। मन यताउति लागेको थाहा पाउने बित्तिकै त्यसलाई विश्रान्तिको स्थितिमा फर्काएर फेरि आवाजमा केन्द्रित गराए हुन्छ। मनलाई पालै पालो खुला विश्रान्तिमा थपक्क राख्ने र आवाजमा केन्द्रित गराउने गरे हुन्छ। ध्वनिलाई आलम्बनका रूपमा लिएर ध्यान गर्नुका फाइदामध्ये एउटा ठूलो फाइदा के भने सुनिएको विभिन्न आवाजलाई कुनै अर्थ बिडाउन छाडिन्छ। यस्तो हुँदा त्यो आवाजमा निहित विषयवस्तुबारे कुनै संवेगात्मक प्रतिक्रिया नराखिकनै सुन्न सकिन्छ। आवाजलाई केवल आवाजकै रूपमा मात्र ग्रहण गर्ने बानी लागेपछि त आलोचनालाई पनि नरिसाई वा सुरक्षात्मक नभई सुन्ने र तारिफलाई पनि कुनै घमण्ड नगरी वा दङ्ग नपरिकन सुन्न सक्षम भइन्छ। अरूले जेसुकै भनुन्, शान्त भएर सन्तुलित भावका साथ सुन्न सक्ने क्षमताको विकास हुन्छ। मैले एकजना सितार वादकबारे गजबको कथा सुनेको थिएँ। उनले सितारको ध्वनिलाई नै ध्यानका निम्ति आलम्बनका रूपमा प्रयोग गर्न सिकेका थिए रे। अत्यन्त निपुण सितार वादक भएका कारण उनको ठूलो माग थियो। उनी भारतवर्षभर डुलेको डुलै गर्थे रे। एउटा निकै लामो साङ्गीतिक यात्रापछि उनी घर फर्कदा आफ्नी श्रीमती अरूसँग सल्किएको थाहा पाएछन्। तर यो यथार्थ थाहा पाएपछि पनि श्रीमतीप्रति उनको व्यवहार एकदमै सन्तुलित रह्यो। वर्षौंसम्म सितार वादनबाट प्राप्त एकाग्रताको अभ्यास र यो सुन्दर वाद्ययन्त्र मधुर ध्वनिको कारण होला उनको मन शान्त र एकाग्र भएको हुनुपर्छ। जे होस्, श्रीमतीसँग झगडा गर्नु वा रिसको झोकमा उनलाई दण्ड दिनुको साटो उनीसँगै निकै बेर बसेर लामो कुरा गरे र कुराकानीकै क्रममा उनले बुझे उनकी श्रीमतीको अवैध सम्बन्ध होस् वा आफू कुशल सितारवादकका रूपमा देशभर आमन्त्रित हुनुको घमण्ड होस्, दुवै नै रागका फरक प्रकटीकरण थिए। भवचक्रमा हामीलाई बाँधेर राख्ने त्रिविष मध्येकै एक हो राग। आफ्नो ख्याति, मोह र श्रीमतीको परपुरुषप्रतिको अनुराग बीच वास्तवमा खासै भिन्नता थिएन। झल्यास यो कुरा बुझ्दा उनलाई चट्याङले हाने सरह भयो अनि दुर्व्यसन त्यागे जस्तै गरी ख्याति मोहबाट मुक्त हुनुपर्ने सत्यबोध गरे। यसका निम्ति उनलाई राग भनेको पनि मनोढाँचाको एउटा प्रकटीकरण हो भनेर स्पष्ट बोध गराइदिने ध्यान गुरुको आवश्यकता पर्यो। श्रीमतीसँगको कुराकानीको अन्त्यमा उनले आफ्नो सितार बाहेकका सबै कुरा श्रीमतीलाई नै छाडिदिए। जतिसुकै तर्कसङ्गत विश्लेषण गरे पनि सितारप्रतिको राग भने उनले छाड्न सकेनन् अनि उनी गुरुको खोजमा हिँडे। गुरु खोज्दै उनी शमशानभन्दा पनि डरलाग्दो सभास्थित भूमिमा पुगे, जहाँ मानिसका अस्थिर पञ्जा मात्र होइन, कुहिँदा कुहिँदैका लास पनि हुन्थे। त्यस्तो ठाउँ डरलाग्दो त हुने नै भयो, तर मानिसलाई सांसारिक मायाको बन्दी बनाएर राख्ने अनित्य र मृत्युको भयमाथि विजय प्राप्त गरिसकेका महान गुरु फेला पार्ने सम्बन्धमा बढी सम्भावना भएको ठाउँ पनि त्यही नै हुन सक्थ्यो। नभन्दै ती सितारवादकले त्यहाँ एक महासिद्धलाई फेला पारे, जो असाधारण साधनाहरूमा खारिएर प्रज्ञाको गहिराईमा पुगिसकेका थिए। ती महासिद्ध घामपानीबाट जोगिन पनि मुस्किल हुने एउटा झुत्रो कुटीमा बसेका थिए। हाम्रो सामान्य जीवनमा पनि कहिलेकाहीँ कुनै मानिसलाई भेट्दा असाधारण सामिप्य अनुभूत हुन्छ। महासिद्धलाई भेट्दा ती सितारवादकलाई पनि त्यस्तै निकटताको अनुभूति भयो र आफूलाई शिष्यका रूपमा स्वीकार्न अनुरोध गरे। गुरुले हुन्छ भनेपछि उनले पनि त्यही नजिकै रुखका हाँगा र माटा बटुलेर एउटा सानो छाप्रो बनाए अनि गुरुको निर्देशन अनुसार समतको साधना गर्न थाले। ध्यान सिक्न थाल्दा जसलाई पनि गाह्रो हुन्छ, उनलाई पनि गुरुको आज्ञा अनुसार साधना गर्न असाध्यै गाह्रो अनुभव भयो।
ध्यानमा बस्न खोज्दा एकछिन पनि सिँगै एक कल्प जस्तो लामो लाग्थ्यो। ध्यानमा बस्न खोज्ने बित्तिकै आफ्नो वर्षौंदेखिको बानीले गर्दा सितार बजाउँ बजाउँ जस्तो लाग्थ्यो अनि उनी ध्यान गर्न छाडेर फेरि सितार बजाउन थाले। तर उनलाई ग्लानीबोध पनि हुन थाल्यो र फेरि गुरु छेउ गए अनि आफू साधनामा लाग्न नसकेको कुरा स्वीकारे। के भएर, समस्या चाहिँ के हो? गुरुले सोधे। सितारप्रति मेरो यति चर्को राग रहेछ गुरु, मलाई त ध्यान छाडेर सितार नै बजाइरहँ भयो। केही छैन, त्यो त कुनै समस्या नै होइन नि, तिमीलाई म सितार ध्यान नै सिकाइदिन्छु। गाली खाइएला, आलोचना खानु पर्ला भन्ने सोचिरहेका उनी गुरुका कुरा सुनेर छक्क परे। महासिद्धले भने, ल आफ्नो कुटीमा जाऊ र सितार बजाउन थाल अनि त्यो सितारको धुनलाई निष्प्रियतापूर्वक सुन। खुब मेहनत गरेर निपुणतापूर्वक बजाउनुपर्छ भन्ने कुरालाई पनि चटक्कै बिर्सिदेऊ। त्यो सितारबाट निस्केको ध्वनिलाई सुन मात्र। गुरुको वचन सुनेपछि सन्चो मानेर उनी आफ्नो कुटीतर्फ लागे र फेरि सितार बजाउन थाले। गुरुले भने झैँ नै सितार वादकको असर वा वादन अभ्यासको परिणामबारे केही वास्तै नराखी ध्वनिलाई मात्र सुनेर परिणामको कुनै मतलबै नराखी सितार बजाउने अभ्यास गर्दा गर्दै केही वर्षपछि उनी आफै नै महासिद्ध बने। तपाईहरू बीच सबै त सितार वादक हुनुहुन्न होला। यो कथाको मूल आशय परिणामको वास्ता नगरी अनुभूतिलाई ध्यानको आलम्बनका निम्ति उपयोग गर्न सकिन्छ भन्ने हो। आधुनिक सहरका सडक व्यस्त भएका बेला ट्राफिक जाम हुन्छ, अनेक किसिमका आवाज सुनिन्छन्, अनेक दृश्य देखिन्छन् र अनेक किसिमका गन्ध पनि आउन सक्छन्। यस्तो बेला त्यो जामबाट निस्किन जति हतारो गरे पनि, जति छटपट गरे पनि केही लाग्दैन। बरु ट्राफिक जामका कारण सिर्जित अनेक संवेदनालाई हेरिरहने हो भने ध्यानका निम्ति अत्यन्त ठूलो अवसर मिल्छ। बेलामै कतै पुग्नुपर्ने हतारोबाट मनलाई सर्लक्क निकालेर आफ्नो वरिपरिको संवेदनामा अड्याउने हो भने बरु तपाईँ कुनै पनि दिन ट्राफिक महासिद्ध बन्न बेर छैन। गन्ध र ध्यान। साँच्चै भन्ने हो भने कुनै पनि बेला जुन संवेदनाले हामीलाई सबभन्दा बढी प्रभावित पारिरहेको हुन्छ त्यसलाई नै ध्यानका निम्ति आलम्बनका रूपमा उपयोग गर्न सकिन्छ। विधिवत औपचारिक रूपमा साधना गर्दा होस् वा काम गरिरहेकै बेला सम्यक स्मृतिमा रहने यत्नमा होस्, गन्ध पनि ध्यानको आलम्बनका रूपमा विशेष उपयोगी हुन सक्छ। औपचारिक साधनाका बेला आफ्नो वरिपरिबाट आइरहेको कुनै गन्ध, उदाहरणका निम्ति धूपको सुवास अथवा वरिपरिबाट आइरहेको कुनै पनि प्राकृतिक गन्ध आदिमा मन अड्याउन सकिन्छ। पकाउने, खाने जस्ता गतिविधिमा व्यस्त भएका बेला गन्धमा ध्यान बसाल्नु निकै व्यवहारिक हुन्छ। अलिकति समय लिएर खानाबाट आइरहेको बासनामा एकाग्र हुने अभ्यास गर्दा आफूले सधैँ गरिरहेको पकाउने, खाने, घरभित्र ओहोरदोहोर गरिरहने जस्ता दिक्क लाग्दा गतिविधि पनि मनलाई शान्त र बलियो बनाउने साधनामा बदलिन सक्छन्। स्वाद र ध्यान। केही खाइरहेको वा केही पिइरहेको होस राख्न मैले निकै लामो समयसम्म सकिनँ। कि त कुराकानीमा अल्मलिरहेको हुन्थेँ कि आफ्नै समस्या, विरोधाभास वा दिवा सपनामा हराउँथे। त्यसले गर्दा के भयो भने आफू जे गरिरहेको छु त्यसमा सक्रिय संलग्नता हुन सकिनँ अनि त्यस क्षणको प्राचुर्यलाई अनुभूत गर्ने अवसर पनि गुमिरह्यो। स्वादमा एकाग्र हुन सक्नु पनि दिनभर बेला बेलामा ध्यानस्थ रहने अभ्यासका निम्ति उपयोगी विधि हो। मैले स्वादमा ध्यान गर्न सिक्दा पनि सुरुमा उसै गरी मनलाई स्वाभाविक विश्रान्तिमा केही बेर राख्ने अनि हल्कासँग आफूले अनुभूत गरेको स्वादमा केन्द्रित हुन सिकेँ। तितो, गुलियो, अमिलो जस्ता अनेक स्वादलाई विश्लेषण गरिरहनु पर्दैनथ्यो। यी विभिन्न स्वादमा मन अड्याउँथे अनि फेरि केही बेर खुला सचेतनामा बस्थे। पालै पालो स्वादको संवेदना र खुला सचेतनामा मनलाई सारिरहन्थे। अन्य उपयोगी आलम्बन। ध्यानमा आलम्बनका निम्ति ऐन्द्रिक संवेदनालाई उपयोग गर्ने तरिका बाहेक भगवान बुद्धले जहाँ पनि जहिले पनि उपयोग गर्न मिल्ने अरू विधि पनि सिकाउनु भएको छ। तीमध्येको एउटा हो श्वास प्रश्वासलाई नै ध्यानका निम्ति उपयोग गर्ने। बाँचुन्जेल त सास फेरिने नै भयो। सासभित्र आउँदा बाहिर जाँदा त्यसमा मन अड्याउन जहिले पनि पाइन्छ। त्यस्तै अर्को एउटा आलम्बन छ जो मेरो पुरानो साथी हो। उसँग मेरो भेट बाल्यकालमै भएको थियो, गुफामा ध्यान गर्ने क्रममा। मेरो त्यो साथी हो मन्त्रोच्चारण।
सास प्रश्वास। सास प्रश्वासलाई ध्यानका निम्ति उपयोग गर्ने अर्को विधि सिकाइएको थियो मलाई, तर यति नै बेला चाहिँ ती सबका बारेमा कुरा गरेर तपाईलाई दिक्क लगाउन म चाहन्न। दुई थरी सबभन्दा सरल तरिकाबारे मात्र बताउँछु। भिडभाडमै पनि अरूलाई थाहै नहुने गरी यिनको अभ्यास गर्न मिल्छ। सास त जति बेला पनि भित्र बाहिर गरिरहेकै हुन्छ। गर्नुपर्ने कति मात्र हो भने त्यसैमा मनलाई हल्कासँग अड्याउने। भित्र पस्ने वा बाहिर निस्कने बेलामा नाकका पोरामा हुने संवेदनालाई वा फोक्सामा सास भरिँदा र निस्किँदा हुने अनुभूतिलाई हेरे हुन्छ। मनलाई यसरी श्वास प्रश्वासमा एकाग्र गराउनु पनि शारीरिक संवेदनामा मन अड्याउनु जस्तै हो। फरक कति मात्रै हो भने त्यो एकाग्रतालाई अझै बढी केन्द्रित गरेर श्वास प्रश्वासमा मात्र लगाउनुपर्छ। सास बाहिर फ्याँकिसकेपछि अर्को सास तान्नु अघि एउटा छोटो विश्राम पनि हुन्छ। यसरी श्वास प्रश्वासका तीन भागलाई हेरे पनि हुन्छ। खास गरी आफू तनावमा भएको वा मन यताउति बरालिएका बेला सासमा एकाग्र हुनु निकै उपयोगी हुन्छ। मनलाई सासतिर फर्काउने साधारण प्रक्रियाले नै भित्रैबाट शान्ति र सजगताको यस्तो स्थिति सिर्जना गर्छ, जसले गर्दा आफूले सामना गर्नु परेका समस्याबाट एक कदम पछि सरेर तिनलाई वस्तुपूरक तथा शान्त भएर व्यवहार गर्न सम्भव तुल्याउँछ। तनावमा हुनुहुन्छ भने आफ्नै सासतिर मन लैजानुहोस्। तपाईँ ध्यान गर्दै हुनुहुन्छ भनेर कसैले थाहा पनि पाउँदैन। अरूलाई तपाईँ सास फेरिरहनु भएको छ भन्ने कुराकै पनि के मतलब र? तर सास प्रश्वासको विधिगत ध्यान भने अलि फरक हुन्छ। मैले सिकेको एउटा तरिकामा चाहिँ सास प्रश्वासमा चित्तलाई साँच्चै एकाग्र बनाउन हरेक सासलाई गर्नु पर्थ्यो। एकचोटि सास लिएर फ्याँकिसकेपछि मनमा नै एक भन्ने, अर्को सास लिएर फ्याँक्दा दुई, यसै गरी 7सम्म पुर्याएपछि फेरि एकबाटै सुरु गर्ने। अभ्यास हुँदै जाँदा 7भन्दा बढी गन्दा पनि मनलाई एकाग्र राख्न सक्ने हुँदै जान्छ। तर जहिले पनि थोरैबाट सुरु गर्ने, धेरै पटक दोहोऱ्याउने गर्नु बेस हुन्छ। पुरानो साथी। मन्त्र साधना पनि अत्यन्त प्रभावकारी विधि हो। यसले निर्मल सजगता सिर्जना गर्ने मात्र होइन, हजारौं वर्षदेखि बोधिप्राप्त गुरुहरूद्वारा उच्चारित ध्वनिलाई पुनः उच्चारण गर्दा चित्तको आवरण बनेका क्लेशलाई हटाउन र आफ्नो अनि अरूको समेत कल्याण गर्ने क्षमता बढाउन मद्दत पुग्छ। झट्ट सुन्दा यस किसिमको सम्बन्ध अपत्यारिलो र टुनामुनाको कथा जस्तो लाग्न सक्छ। हजारौं वा अझ लाखौं वर्षदेखि अन्तरिक्षमा तरङ्गित ध्वनि रङ्गका रूपमा लिँदा बरु सहज हुन्छ कि? मन्त्र साधनामा मनलाई शान्त र सफा पार्ने केही शब्दांशसँगै ध्यानका निम्ति मनलाई अड्याउने आलम्बन बन्छन्। यो साधनाका निम्ति हामी तीनवटा ध्वनिले बनेका आधारभूत मन्त्र जप्छौँ। ओम, आ, हुँ। ओमले अनुभूतिको प्राञ्जल र निश्चित ग्राह्य पक्षको प्रतिनिधित्व गर्छ। आले शून्यता र स्फुटतालाई अनि हुँले भने निश्चितता र शून्यताको योगलाई। सुरुमा सस्वर मन्त्रोच्चारण गर्दा सजिलो हुन्छ। बिस्तारै मनमनै मात्र पाठ गर्न थाल्ने। 3 मिनट जति मन्त्रपाठ गरेपछि खुला समतको सजग सचेतनामा रहने जति बेर सकिन्छ। यसरी मन्त्र साधना र खुला समतको पालै पालो अभ्यास गर्ने। तत्काल कुनै प्रभाव थाहा नभए पनि धन्दा मान्नु पर्दैन। केही त सुरु भयो, त्यो केही भनेको चित्तको स्वतन्त्रता हो। तर स्वतन्त्रता भनेको हामीले सोचे वा खोजे जस्तै रूपमा आउँछ भन्ने छैन। साँच्चै भन्ने हो भने हामीमध्ये धेरैलाई स्वतन्त्रता अपरिचित मात्रै होइन, अप्रिय नै पनि लाग्ने गर्छ। किनभने हामी त बन्धनमा बढी अभ्यस्त छौँ। हामीलाई बाँधेर राख्ने साङ्लाले घाउ पार्न सक्छन्, रगत पच्छे पार्न सक्छन्, तर पनि हामीलाई त्यसैमा बस्ने बानी परेको छ। यो अभ्यस्तताबाट स्वतन्त्रतातर्फको कष्टकर सङ्क्रमणलाई सहज बनाउन भगवान बुद्धले विचार र भाव संवेगमै प्रत्यक्ष काम गर्ने अर्को विधि दिनुभएको छ। 12। विचार र भावनासँग सहकार्य। तृष्णालाई फर्केर हेर, रागको जरो उखेलिदेऊ। जामगोन कोङटुल। उहिले भारतवर्षको कुनै ठाउँमा एकजना गाई गोठाला थिए रे। आफ्नो जिन्दगी नै उनले मालिकका गाई गोरु हेरेर बिताए। 60 वर्षको उमेर नाघिसकेपछि उनलाई लाग्न थालेछ, कस्तो पट्यार लाग्दो काम गरेर बसिरहेको छु म। हरेक दिन गाई गोरु चराउन लग्यो, दिनभर ती चरेको हेरिरह्यो अनि साँझ परेपछि फेरि गोठमा फिर्ता ल्यायो। यही तालले त यो जीवनबाट के पो सिकेर जाने होला खै मैले। मनमा यही प्रश्न खेल्न थालेपछि उनले निदो गरेछन्। भएन बा, संसारको यो पट्यार लाग्दो निराशताबाट मुक्ति पाउनकै लागि भए पनि अब यो गोठालो काम छोडेर ध्यान साधना सिक्नतिर पो लाग्नु पर्यो। अनि काम छोडेर उनी पहाडतिर लागेछन्। हिँड्दा हिँड्दा एक दिन उनी एकजना महासिद्ध बसेको गुफामा पुगे। सिद्धको दर्शन पाएपछि अत्यन्त खुसी हुँदै उनले ध्यान विधि सिकाइ मागे। गुरुले पनि उनलाई शिष्यका रूपमा स्वीकारेर ध्यान साधनाको आधारभूत शिक्षा दिए। चित्तमा उठिरहेका अनेक सोच र भावनामा केन्द्रित भएर ध्यान गर्ने विधि थियो त्यो। त्यसपछि ती गोठाला आफ्ना लागि नजिकैको अर्को गुफा खोजेर अभ्यास गर्न थालेछन्। तर सबैलाई उस्तै त हो नि, हामी सबैलाई जस्तै उनलाई पनि तुरुन्तै उही समस्या पर्न थालिहाल्यो। लगातार त्यतिका वर्षसम्म गोठाले काम गरेका उनी गाई गोरु भनेपछि हुरुक्कै हुन्थे। गुरुले सिकाए अनुसार यसो ध्यान गर्न खोज्यो कि मनभरि तिनै गाईबस्तु मात्रै खेल्ने। मनबाट तिनलाई हटाउन जति यत्न गर्यो झलझली सम्झना हुने। दिक्क भएर उनी फेरि गुरु कहाँ पुगे र आफ्नो कठिनाइबारे बताए। गुरुले भने, यो कुनै समस्या नै होइन, तिमीलाई अर्को ध्यान तरिका सिकाइदिन्छु नि त, गाईबस्तुकै ध्यान, गवानुस्मृति। गाईबस्तुकै ध्यान? छक्क परेर ती गोठालावालाले सोधे। हो, गाईबस्तुकै ध्यान। तिमीले गर्नुपर्ने के मात्र हो भने मनमा आएको गाईबस्तुका चित्रमै मन अड्याउने, चराउन लैजाँदा ती कस्ता देखिन्थे, चरिरहेका बेला कस्ता, अनि गोठमा फर्काउँदा तिनको अनुहार कस्तो हुन्थ्यो, ती गाईबस्तुबारे मनमा जे आउँछ त्यसैलाई एकाग्र भएर हेर्ने। अनि आफ्नो गुफामा फर्केर गुरुका यिनै निर्देशन अनुसार ध्यानमा जुटे। मनमा उठेका विचारलाई जबरजस्ती रोक्न छाडेपछि उनको ध्यान सहज हुँदै गयो। उनी शान्ति र आनन्द अनुभव गर्न थाले। गाईबस्तुको न्यास्रो पनि लाग्न छाड्यो। मन शान्त, सन्तुलित र नरम हुन थाल्यो। केही समयपछि उनी गुरु कहाँ गए र भने, गुरु, हजुरको निर्देशन अनुसार साधना गर्न सक्ने भए, अब यसपछि के गरौँ? गुरुले भने, ल राम्रो भयो, तिमी गाईको ध्यान गर्न सक्ने भयो। अब म अर्को ध्यान सिकाउँछु। आफ्नै शरीर गाईको जस्तो भएको कल्पना गर र त्यसैमा ध्यान गर। उनी फेरि आफ्नो गुफामा फर्किए र गुरुको निर्देशन अनुसार ध्यान गर्न थाले। म गाई भएँ, मेरा सिङ उम्रिए, मेरा खुट्टामा खुर पनि छन्, म बाँ बाँ गरेर कराउँछु। यसरी ध्यान गरिरहँदा उनले अझै बढी शान्ति र आनन्द पाए। यो ध्यान विधि पनि सिकिसकेपछि उनी फेरि गुरु कहाँ गए र अब तेस्रो तहमा के गरौँ भनेर सोधे। गुरुले भने, अब तेस्रो तहमा के गर भने आफ्नो सिङ भएको कुरामा मनलाई एकाग्र पारेर ध्यान गर। आफ्नो गुफामा फर्केर उनी फेरि साधनामा लागे। गुरुले भनेअनुसार आफ्नो सिङ भएको कुरामै केन्द्रित भए। सिङको आकार, प्रकार, रङ, उम्रेको ठाउँ अनि दुवै सिङको भार आदिमा एकाग्र भएर ध्यान गर्न थाले। यसरी ध्यान साधना गरेर केही महिना बितेछ। एक दिन बिहानै उनी शौच गर्न बाहिर निस्किन खोज्दा त गुफाको मुखमा दायाँ बायाँ केहीले अल्झाए जस्तो लाग्यो। के भएछ भनेर यसो हेरेको त आफ्नै पो दुईटा लामा लामा सिङ पलाएछन्। उनको सातो पुत्लो उड्यो। जसो तसो गुफाबाट